गुजरा नगरपालिका 2 मा रहेको माध्यमिक विद्यालय नयाँ बस्तीका सहायक प्रधानाध्यापक सञ्जय चौधरी हुनुहुन्छ। सञ्जय सर, विद्यार्थीले पढ्न पाएनन्, विद्यार्थीको शैक्षिक अवस्था अलपत्र हुने भयो तपाईँको विद्यालयमा भन्ने व्यवस्थापन समितिका अध्यक्ष रूपबहादुरजीको पनि गुनासो छ।
हजुर नमस्ते।
अवस्था के हो ल भनिदिनुहोस्।
अवस्था त अब यो शैक्षिक वर्ष 2081 सुरुमै हामीले साइन्स र म्याथ टिचर अनुदान आउनु पर्नेमा आएको छैन अहिलेसम्म र राहत पनि खाली नै छ। 3टा दरबन्दी रिक्त अझै पनि छ र त्यो फुलफिल हुन सकेको छैन। त्यो अवस्थामा हामी हेर्दाखेरि एकजना एक दिन बराबरमा त एकजना टिचरले त 5 घन्टे त नर्मल पढाउनुहुन्थ्यो उहाँहरूले। 5 घन्टे लिजर जाँदाखेरि 3जना शिक्षकको त 15 घन्टे त त्यतिकै लिजर जाने भयो दैनिक रूपमा। अब दैनिक रूपमा 15 घन्टे लिजरको कारणले गर्दा हाम्रो अवस्था दयनीय छ शैक्षिकमा। हामी त यसलाई हाम्रो स्टाफहरू मार्फतबाट हामी केसम्म भन्न सकिरहेछौँ भने यो त हाम्रो विद्यालयको एउटा शैक्षिक सङ्कटको रूपमा देखिएको छ सर। यो विद्यालय अब दोष त हामीमा पनि दोष केही न केही होला।
दोष कसको?
अब दोष कसलाई हामी लाउने त, हामी त प्रशासनलाई भन्ने हो। अब प्रशासनले पनि हामी भनिरहँदाखेरि उहाँले भन्नुहुन्छ फाइल त हामी बुझाएको छौँ, गरेको छौँ, पालिकाले दिनु भएन भनेर भन्नुहुन्छ। तर मेन अब के दोषी हो कसो हो त्यो हामीलाई थाहा भएन।
फेरि दरबन्दी मिलानतिर परेको छ तपाईँको विद्यालय, शिक्षक अभाव भन्नुहुन्छ, फेरि दरबन्दी मिलान यताउता काजमा लाने ल्याउने काम भइरहेछ त।
दरबन्दी मिलान त सर अब त्यहाँनिर केही होला, दरबन्दी मिलान अब माथिबाटै निर्देशन छ भन्ने सुनिरहेको थियो हामीले। अब त्यो निर्देशन अनुसार दरबन्दी मिलान गर्नुभयो होला। दरबन्दी मिलान गरेर यहाँ टिचर आउनु पनि भयो थियो अस्ति एक दिन हाजिर हुनको लागि, र रमना र बर गुजारत नभएको कारणले गर्दा त्यो दिन मै थिएँ स्वयं यस विद्यालयमा। र कागजको अन्तिम जुन चिठीको अन्तिममै लेखाएको थियो बर गुजारतसहित रमना लिएर आएको खण्डमा मात्र हाजिरी गराउने भन्ने एउटा त्यो तल लाइन पनि लेख्नु भएको थियो। त्यसले गर्दा अब टिचर नभएर दरबन्दी मिलान भन्नुभन्दा यहाँ हुनसक्छ त्यो टिचर थप्नको लागि पनि गरेको हुनसक्छ जस्तो चाहिँ अनुभूति चाहिँ छ।
3 पद रिक्त छ लाई चाहिँ पदपूर्ति गर्नु पर्यो भन्ने पनि एक किसिमको माग चाहिँ भइरहेछ तपाईँहरूको।
यसमा त म के भन्छु भने पहिला त हाम्रो प्रशासनमा पनि हुनुपर्छ कि 3टा पद रिक्त भयो, 3-4 चोटि हामी बैठक पनि डाक्यौँ, भएन भने त्यसको त कुनै न कुनै अर्को त विकल्प त होला। हामी त प्रशासनलाई भन्ने हो त, शिक्षक अब भएन हामीसँग, शिक्षक नहुँदाखेरि पढाइ त हुँदै हुँदैन, बिना शिक्षक पढाउन गाह्रो पनि छ हामीलाई। अब तपाईँको दैनिक 1 घन्टे हामी कहीँ जाँदाखेरि 3टा पिरियड लिजर हुन्छ हाम्रो विद्यालयमा, यस विद्यालयमा। त्यो अवस्थामा कसरी हामीले शैक्षिकलाई गुणस्तरीय दिन सक्छौँ, शिक्षालाई कसरी अगाडि बढाउन सक्छौँ?
अब त झन् व्यवस्थापन समितिका अध्यक्ष रूपबहादुरजी अभिभावक भेला डाकेर करिब करिब 2 वर्षको कार्यकाल पछाडि 3 वर्षको कार्यकाल हुन्छ उहाँको, उहाँ अब राजीनामा दिँदै हुनुहुन्छ। जन अभिभावकविहीन बन्ने भयो त विद्यालय।
अब यसमा त हामी शिक्षकको नाताले हेर्दाखेरि हामीले पनि यो विद्यालय छोड्ने अवस्थामा छौँ। यस्तो अवस्था हुँदाखेरि छोड्ने अवस्थामा छौँ हामी।
तपाईँहरू पनि छोड्ने अवस्थामा पुगिसक्नु भएको छ।
यो अवस्था हुँदाखेरि अब चासोको दृष्टि हेर्दाखेरि तपाईँको शिक्षक नपुग्दा हामी विद्यालयमा हुन्छौँ, क्लासमै हुन्छौँ, अरू क्लासको विद्यार्थीहरू बाहिर निस्केर घर गएको देखिन्छ र त्यो छेकेर मात्र पनि हुँदैन, त्यो विषयको शिक्षक छैन हामीसँग, त्यो मात्र छेकेर त्यो विद्यार्थीको भविष्यलाई।
यहाँका वडा अध्यक्ष हुनुहुन्छ, शिक्षा प्रमुख हुनुहुन्छ, कहिले समन्वय हुँदैन, कहिले आउनुहुन्न उहाँहरू हेर्न?
त्यो त प्रशासनलाई जानकारी हुनुपर्ने, त्योसँग सम्बन्धित हाम्रो प्रसरलाई थाहा हुनुपर्ने, वडा आउनुहुन्छ कि शिक्षाका संयोजक आउनुहुन्छ कि हुन्न भनेर यो प्रश्न त मभन्दा बढी जान्ने त हाम्रो प्रज्यू हुनुहुन्छ। प्रज्यूलाई यो प्रश्न पार्न भनिदिनु।